प्रतिबन्धित नेकपा विप्लब समूहको संलग्नतामा राजधानीमा श्रृङ्खलाबद्ध बम विस्फोट भएको छ। सुकेधारा, घट्टेकुलो र चन्द्रगिरीमा भएको बम विस्फोटमा 4 जनाको मृत्यु भएको छ। घटनामा 8 जना घाइते भएका छन्। सुकेधारा स्थित एक सैलुनमा र घट्टेकुलो स्थित एक घरको कोठामा विस्फोट भएको थियो। सुरुमा सिलिन्डर विस्फोट मानिएको दुवै घटनामा प्रतिबन्धित नेकपा विप्लब समूहको संलग्नता भेटिएको छ। बम बनाउने क्रममा विस्फोट भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुकेधारा विस्फोटमा घाइते भएर ओम अस्पतालमा उपचाररत नेवा मुक्ति मोर्चाका अध्यक्ष सुरेन्द्र महर्जनले त्यही बयान दिएका छन्। महर्जनले बम बनाउने क्रममा विस्फोट भएको बयान दिएका छन्। महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले भने सुकेधारा विस्फोटमा एकजनाको घटनास्थलमै र दुईजनाको ओम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। मृत्युको शनाखत हुन सकेको छैन। सुरेन्द्र कुमार सुकेधारामा बम बनाउने उनीहरूसहित 6 जनाको समूह सक्रिय थियो। उनीसँगै हरि खड्का, शिव र लडाकु महावीर थिए भने दुईजना भने नयाँ सदस्य रहेको उनले बताएका छन्। त्यही क्रममा विस्फोट भएको थियो। मृतक को को हुन् भन्ने खुलेको छैन। विस्फोटमा सैलुन सञ्चालक जीव कुमार ठाकुर पनि घाइते भएका छन्। सुकेधारामा विस्फोट भएकै समयमा घट्टेकुलोमा पनि विस्फोट भएको छ। विस्फोटमा प्रज्वल साईको मृत्यु भएको छ भने रबिन केसी घाइते भएका छन्। खुट्टामा चोट लागेका उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। केसी विप्लब समूहबद्ध विद्यार्थी सङ्गठनको त्रिचन्द्र कलेजका इकाइ अध्यक्ष भएको खुलेको छ। विप्लब समूहले सोमबार नेपाल बन्द आह्वान गरेको छ। त्यही क्रममा विभिन्न स्थानमा बम राखेर विप्लब समूहले आतंकित बनाएको छ। यसैगरी चन्द्रगिरी नगरपालिका 3 इट्टा भट्टा चोकमा पनि विस्फोट भएको छ। प्रेसर कुकर बम बोकेर ल्याउँदै गर्दा भएको विस्फोटमा आकाश लामा घाइते भएका हुन्। अर्का एकको पहिचान खुलेको छैन। कुटेश्वर नरेफाँटबाट 7 जना विप्लब समूहका कार्यकर्तालाई पक्राउ परेका छन् भने लगनखेल, ग्यार्गो, सातदोबाटो लगायतका स्थानमा पनि शङ्कास्पद वस्तु फेला परेका छन्। विस्फोटको घटनापछि गृह मन्त्रालयमा आकस्मिक बैठक बसेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले तीनवटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर आकस्मिक छलफल गरेका हुन्। गृह स्रोतका अनुसार छलफलमा गृह सचिव प्रेमकुमार राई, नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी, महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका प्रमुख डीआईजी शैलेश थापा, क्षेत्रसहित काठमाडौँ, भक्तपुर र ललितपुर र तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी उपस्थित थिए। गृहमन्त्री थापाले सुरक्षा निकायका प्रमुखसँग आइतबार दिनभर भएका घटनाबारे जानकारी लिएका थिए। लगत्तै देशभरका कार्यालयहरूमा हाई अलर्टमा राख्न र सुरक्षा स्थिति मजबुत बनाउन निर्देशन दिएका थिए। उपत्यकामा जस्तै अन्यत्र पनि यस्ता गतिविधि हुन सक्छन्, चनाखो रहनुहोस् गृहमन्त्री थापाले भनेका छन्।